The Voice of Nepal season 7 का चर्चित 5 अनुहार, गायक, गायिका अनि कार्यक्रम सञ्चालक, कस्तो छ यी अनुहारहरूको रियल जोडी? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल व्हाट्सएप बजामा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। आजको यो भिडियोमा चर्चा गर्न गइरहेका छौँ नेपालकै number 1 reality show The Voice of Nepal season 7 मा हामीले देख्दै आइरहेका चर्चित अनुहारहरूको बारेमा, विशेष त उहाँहरूको पारिवारिक सन्दर्भलाई जोड्नेछौँ। भिडियो पक्कै पनि जानकारीमूलक रहनेछ भन्ने आशा लिएका छौँ। अब ढिला नगरी लागौँ आजको कुराकानीतर्फ। सुरुवात गरौँ the Voice of Nepal season 7 का होस्ट सुशील नेपालबाटै। काठमाडौँमा जन्मिएका सुशीलको बाल्यावस्थाको कुरा गर्ने हो भने निकै चुलबुले स्वभावका थिए। पढ्न लेख्न भन्दा पनि घुम्न, रमाइलो गर्न र खेल्न निकै रुचि राख्ने गर्थे। काठमाडौँमै औपचारिक शिक्षा प्राप्त गरेका सुशील कलेज पढ्दै गर्दा टेलिभिजनमा आबद्ध भइसकेका थिए। आजभन्दा झन्डै 29 वर्ष अगाडि नै सुशील इमेज च्यानल टेलिभिजनमा एउटा कार्यक्रम सञ्चालकको रूपमा प्रस्तुत भइसकेका थिए। राशि पढ्ने, फिल्मी सो चलाउने, बाटो बाटोमा गएर आम दर्शकलाई क्वेसन सोध्दै विभिन्न कार्यक्रमहरू प्रस्तुत गर्ने कार्य सुशीलले गर्ने गर्थे। बिस्तारै टिभी सोहरूमै आफ्नो भविष्य खोज्दै अगाडि बढ्दै हिँडेका सुशीलले थुप्रै सोहरूमा होस्टको रूपमा समेत काम गर्न थाले। Dancing reality show, quiz show लगायत सिङ्गिङ रियालिटी सोहरूमा होस्टको रूपमा प्रस्तुत भइरहने सुशीलले नेपाल आइडलमा समेत होस्टको रूपमा काम गर्ने अवसर पाए। तत्पश्चात भने आफैले केही न केही गर्नुपर्छ भन्ने योजनाका साथ अगाडि बढेका सुशीलले the voice of Nepal नामक सिङ्गिङ रियालिटी सो भित्र्याउन सफल भए। जुन सो नेपालमा भित्र्याउन सुशील लगायतको टिमको निकै ठूलो भूमिका थियो। जुन सो छोटो समयमै नेपाली दर्शकमा निकै लोकप्रिय बन्न पुग्यो। लक्ष्मण पौडेलको निर्देशनमा प्रस्तुत हुने the voice of नेपालको निर्माताको रूपमा एउटा नाम सुशील नेपालको रहेको पाइन्छ। सुशील सिजन 1 देखि सिजन 7 सम्म आइपुग्दा होस्टको रूपमा समेत दर्शकमाझ प्रस्तुत भइरहेका छन्। पछिल्लो समय the Voice of Nepal season 7 मा सुशील नेपाललाई होस्टको रूपमा देख्दै आइरहेका छौँ। खैर जे होस्, कुरा गरौँ सुशील नेपालको पारिवारिक जीवनबारे। सुशील टिभी प्रोग्रामहरूमा आबद्ध हुँदै गर्दा सँगै कलेज पढ्दै गर्दा विवाह बन्धनमा बाँधिएका हुन्। आजभन्दा 29 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएका सुशीलकी श्रीमती हुन् जुलिसा वाग्ले नेपाल। सुशील 19 वर्ष र जुलिसा 16 वर्षको हुँदै गर्दा नै पहिलो सन्तानको रूपमा छोरीलाई पाएका थिए। सुशील र जुलिसाकी एकमात्र छोरी हुन् अक्षना नेपाल। यो तस्बिरमा देख्न सक्छौँ सुशील नेपालको सानो परिवार। कुरा गरौँ the Voice of Nepal season 7 का कोच साथै लाखौँ दर्शकमाझ लोकप्रिय गायक प्रमोद खरेलको। भारतको आसाममा जन्मिएका गायक प्रमोद 1 वर्षको उमेर नपुग्दै झापा झरेकाले प्रायःजसो झापाली गायकको रूपमा प्रमोदको छुट्टै चिनारी रहेको पाइन्छ। पढाइमा निकै अब्बल प्रमोदले केमिस्ट्रीमा एमएससी गरेका हुन्। साथै 7 वर्ष जति शिक्षण पेसालाई समेत प्रमोदले अँगालेका थिए। पछिल्लो समय केवल सङ्गीत यात्रामा व्यस्त गायक प्रमोदले झन्डै 3000 को हाराहारीमा गीतहरू दर्शकमाझ प्रस्तुत गरिसकेका छन्। यो कुरा गफ्य, म बाँचेकै, ओइ झुमा झुम्कावाली, सुनकै दरबार लगायतका सङ्ग प्रमोद खरेलका लोकप्रिय सङ्गहरूको सूचीभित्र अट्याउने गर्छन्। पछिल्लो समय the Voice of Nepal season 7 मा कोचको रूपमा आबद्ध प्रमोदले योभन्दा अघिल्ला सिजनहरूमा समेत कोचको रूपमा रही छुट्टै छाप दर्शकमा छोडिसकेका छन्। Pramod the Voice of Nepal season 2 र सिजन 3 का विनर कोच हुन्। त्यस्तै the voice किड्समा समेत कोचको रूपमा प्रस्तुत भएका Pramod the Voice Kids season 1, season 2, season 3 का विनर कोच समेत हुन्। लगातार भोइस किड्सका 3 सिजन जितेका प्रमोद चौथो सिजनमा भने कोचको रूपमा आबद्ध थिएनन्। The Voice of Nepal season 6 मा समेत कोचको रूपमा आबद्ध नरहेका प्रमोद सिजन 7 मा भने पुनः कोचको रूपमा भोइस अफको टिममा फर्किएका छन्। खैर जे होस्, अब कुरा गरौँ प्रमोद खरेलको पारिवारिक जीवनबारे। आजभन्दा 15 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएका प्रमोदकी श्रीमती हुन् दिपा सिटौला। प्रमोद र दिपा दुई सन्तानका बाबामा बनिसकेका छन्। प्रमोदका एक छोरा र एक छोरी रहेकी छिन्। कुरा गरौँ the Voice of Nepal season 7 की एकमात्र फिमेलको साथै लोकप्रिय गायिका मेलिना राईको। 10 वर्षकै उमेरदेखि सङ्गीत यात्रामा होमेकी मेलिनाले पहिलो गीत 12 वर्षकै उमेरमा रेकर्ड गरिसकेकी थिइन्। पारिवारिक पृष्ठभूमिले गर्दा पनि मेलिनालाई गीत सङ्गीतको यात्रामा लाग्न सहज बनाएको थियो। बुबासँगै सङ्गीत सिक्दै अगाडि बढ्दै आइरहेकी मेलिना सुरुवाती दिनहरूमा भने कोरस गायिकाको रूपमा मात्रै परिचित थिइन्। जब मेलिनाको कम्मरमाथि पटुकी बोलको गीत लाखौँ दर्शकमाझ लोकप्रिय बन्यो, त्यसपछि भने मेलिना एकाएक चर्चाको शिखरमा पुगिन्। हजारौं सङ्गहरूमा आफ्नो स्वर दिइसकेकी मेलिनाका केही लोकप्रिय सङ्गहरूमा कुटुमा कुटु, प्रेम नलाउने, कसरी कसरी, माया बिरानी, नाच फेरि लगायतका थुप्रै सङ्गहरू पर्दछन्। मेलिनाको स्वर रहेको सङ्ग कुटुमा कुटुको म्युजिक भिडियो त नेपालमै सर्वाधिक हेरिएको म्युजिक भिडियोहरूको सूचीमा पर्दछ। आजको दिनमा झन्डै 230 मिलियन अर्थात् 23 करोड भ्युज कुटुमा कुटुले बटुलेको पाइन्छ। पछिल्लो समय गीत सङ्गीतमै दौडिरहेकी गायिका Melina the Voice of Nepal season 7 मा कोचको रूपमा आबद्ध छिन्। मेलिना योभन्दा अगाडि the Voice of Nepal season 6, the Voice of Kids season 3 र सिजन 4मा प्रस्तुत भइसकेकी छिन्। साथै Melina the Voice of Kids season 4 की विनर कोच समेत हुन्। खैर कुरा गरौँ गायिका मेलिना राईको पारिवारिक जीवनबारे। मेलिना गत वर्ष 2081 साल माघ महिनामा विवाह बन्धनमा बाँधिएकी हुन्। मेलिनाका श्रीमान हुन् ध्रुव गुरुङ। मेलिनाका श्रीमान ध्रुव पेसाले ब्रिटिस आर्मी समेत हुन्। कुरा गरौँ the Voice of Nepal season 7 का अर्का कोच साथै लोकप्रिय गायक राजु लामाको। सिन्धुपाल्चोकमा जन्मिएका राजुको सानैदेखिको रुचि नै गीत सङ्गीत क्षेत्रमा लाग्ने थियो। बाल्यकालमा सिन्धुपाल्चोकबाट काठमाडौँ गएका राजुले आफ्नो पढाइ पनि काठमाडौँमै पुरा गरेका थिए। उमेर पुगेसँगै त्यो बेलाको समयमा लामा समुदायका व्यक्तिहरू प्रायःजसो ब्रिटिस आर्मीमा भर्ना हुन जान्थे। सोही समुदायमा राजु पनि हुर्किएकाले ब्रिटिस आर्मीका लागि भिड्न पुगेका थिए, तर सफल हुन भने सकेनन्। गीत सङ्गीतको लतमा भने राजु चुल्लुमै डुबिसकेका थिए। प्रोग्राम र साथी सर्कलमा राजु गीत गाउँदै हिँड्ने गर्थे। साथीहरू मिलेर मङ्गोलियन हर्न नामक ब्यान्ड समेत खोलेका थिए। आजभन्दा 30 वर्ष अगाडि एसएलसी दिएसँगै राजुले पहिलो एल्बम दर्शकमाझ प्रस्तुत गरेका थिए, तर त्यो एल्बमले खासै लोकप्रियता भने पाउन सकेन। तर राजु अरू कामसँगै गीत सङ्गीतलाई पनि निरन्तरता दिन थाले। बिस्तारै राजु दर्शकमाझ लोकप्रिय बने। पर्खाइमा भन्ने एल्बमले राजुलाई लाखौँ दर्शकमाझ निकै लोकप्रिय बनायो। 3 दशक बढी समय गीत सङ्गीत क्षेत्रमा बिताएका राजुका केही लोकप्रिय सङ्गहरूमा पर्खाइमा, सायद तिम्रो बाटोमा, सैलुङ्गे मेला, झरनाको चिसो पानी, तिमीलाई देखेर लगायतका थुप्रै सङ्गहरू पर्दछन्। पछिल्लो समय गीत सङ्गीतमै आफ्नो जीवन बिताइरहेका Raju the Voice of Nepal season 7मा कोचको रूपमा आबद्ध रहेका छन्। हुन त राजुलाई अघिल्ला सिजनहरूमा समेत देख्दै आइरहेका थियौँ। Raju the Voice of Nepal season 4 का विनर कोच समेत हुन्। साथै राजु भोइस किड्सको सिजन 1मा समेत कोचको रूपमा प्रस्तुत भइसकेका छन्। खैर जे होस्, कुरा गरौँ लोकप्रिय गायक राजु लामाको पारिवारिक जीवनबारे। राजु आजभन्दा 13 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएका हुन्। राजुले तिब्बतियन महिलासँग विवाह गरेका हुन्। राजुकी 11 वर्षकी एक छोरी समेत रहेकी छिन्, तर राजुले श्रीमती र छोरी दर्शकमाझ भने चिनाएका छैनन्।
अब रह्यो मेरो फ्यामिलीको कुरा, वाइफको कुरा। मेरो वाइफ र बच्चा चाहिँ युएसमै छ। उनीहरू अब त्यति धेरै मिडियामा आउन मन पराउँदैन। त्यही भएर चाहिँ अब एउटा कुरो चाहिँ कस्तो हुन्छ भने तपाईँको कसैलाई फोर्स गर्ने कुरा हुँदैन र कति कुरा आफ्नो मान्छेले एउटा मान्छेको प्राइभेसीको रेस्पेक्ट पनि गर्नुपर्छ होइन। एन्ड त्यसले गर्दाखेरि मात्रै हो हाम्रो चाहिँ अब त्यो त्यति धेरै अब उनीहरू चाहिँ लो प्रोफाइल बस्नु मन पराउँछ। अनि मेरो छोरी छ, 6।
कुरा गरौँ the Voice of Nepal season 7 का अर्का कोच साथै लोकप्रिय गायक खेम सेन्चुरीको। रूपन्देहीमा जन्मिएका खेमको बाल्यकाल रूपन्देहीमै बित्यो। सानो छँदा पढाइमा निकै अब्बल खेम 5 कक्षापछि भारततर्फ लागेका थिए। बुबाआमा इन्डियामै काम गर्ने भएकाले 2-3 वर्ष खेमले इन्डियामै बिताए र फेरि खेम नेपाल फर्किए र रूपन्देहीबाटै एसएलसी दिए। सानैदेखि कलाकार बन्ने सोच राखेका खेमले एसएलसी दिएसँगै कला क्षेत्रमा प्रवेश गरिहाले। लोकगीतमा निकै रुचि राख्ने खेमले अग्रज गायकहरूका गीत सुन्ने र गुनगुनाउने प्रयास गर्ने गर्थे। साङ्गीतिक यात्रालाई निरन्तरता दिँदै अगाडि बढ्दै आएका खेमले झन्डै 1.5 दशक समय गीत सङ्गीत क्षेत्रमा बिताइसकेका छन्। सुख दुःख अँगाल्दै यो स्थानमा आएका खेमका केही लोकप्रिय सङ्गहरूमा मायालाई पानको पात, सुर्ती मार्दै, रमरम मरौटी, नमस्ते ढोकदिया लगायतका थुप्रै सङ्गहरू पर्दछन्। पछिल्लो समय Khem the Voice of Nepal season 7मा कोचको रूपमा दर्शकमाझ प्रस्तुत भइरहेका छन्। Khem the Voice of Nepal season 6 का विनर कोच समेत हुन्। खैर जे होस्, कुरा गरौँ खेम सेन्चुरीको पारिवारिक जीवनबारे। खेम आजको दिनसम्म अविवाहित नै छन्, तर उनको नाम भने गायिका जानुका तामाङसँग जोडिँदै आइरहेको पाइन्छ। खेम र जानुका के प्रेममा छन् त, के उहाँहरूको बिहे होला त भन्ने विषयमा पनि आम दर्शकहरूको निकै चासोको विषय रहेको छ। यस विषयमा जानुका र खेमको प्रतिक्रिया यहाँहरूमा जस्ताको त्यस्तै प्रस्तुत गर्नेछौँ। हेरौँ यो सानो भिडियो क्लिप।
त्यसपछि तपाईँको र खेमजीको सम्बन्धलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ त?
हामीलाई चाहिँ अडियन्सले माया गरिदिएर यो सबै भनिराख्नु भयो होला। अब त्यसको लागि त्यस्तो मन दुखाउनु पर्ने केही छैन, बानी परिसकेको छ। त्यसो भनेर अब हामी यति चाहिँ क्लियर हुनुहोस् कि हामी एउटा राम्रो साथी हौँ, एउटा काम गरेका छौँ, कन्टिन्युटी छ, त्यति नै हो। हामी त्यस्तो केही सम्बन्ध छैन।
यो चाहिँ धक्क छातीमा राखेर भन्न सक्नुहुन्छ।
एकदम एकदम म कता कता हात राख्ने हो राखिदिन्छु, तर हाम्रो त्यस्तो केही पनि छैन।
आहा आहा आहा। सो दर्शकहरूले भन्नु त पाइयो
हजुर, होइन, त्यस्तो नभनिदिनु भन्छु म।
है।
यो चिजले यो उहाँलाई पनि राम्रो गर्दैन, मलाई पनि राम्रो गर्दैन।
यही सन्दर्भमा खेम सेन्चुरीको प्रतिक्रिया पनि हेरिहालौँ।
जानुका तामाङ
गायिका।
गायिका।
सिधै ओहो, फोटोहरू त गजब गजब खिचाउनु भएको रहेछ।
सुटिङको हो यो।
ए, त्यो पनि सुटिङकै हो?
सुटिङै हो।
ए, अहिले सहकार्य चाहिँ यता धेर होइन?
सहकार्य कस्तो अरे?
सहकार्य चाहिँ यता धेर।
सहकार्य भएर चाहिँ हाम्रो अहिले लागि मेरो राम्रो साथी हो, त्यहाँभन्दा माथि नबढौँ साँच्ची भने।
ए हामी किन बढ्नु, तपाईँ चाहिँ कतिको बढ्नु भएको छ?
अनि म बढाएको छैन,
ए
त्यही भएर हामीले इन्टरभ्यू अलिक पछि गरौँ न दाइ तपाईँ। होइन, पहिला उनी मेरो राम्रो साथी नै हुन्, धेरै धेरै वर्ष पनि भयो हामीले सहकार्य गरेको।
ए।
अब यो अर्को भिडियो क्लिप पनि हेरौँ। जानुका के भन्छन् त खेम र जानुकाको विवाहको सम्भावनाबारे।
तर तपाईँ दुईजनाको विवाह भयो भने जन्ती जान पाउने गरी विवाह हुन्छ।
हाम्रो मेरो र अब कसँग हुन्छ थाहा छैन।
साटक सुटुक त नहोला होइन, मतलब यदि भयो भने खेमजीसँग तपाईँको विवाह भयो भने जन्ती जाने गरी हुन्छ विवाह।
त्यो बिहे एक त पहिलो कुरा हाम्रो बिहे नै अब त्यो हुँदैन होला। त्यस्तो कसरी बिहे हुने, त्यो त्यसरी नाम जोड्दैमा बिहा त नहुनु पर्ने।
के गरी भएको खण्डमा
भएछ अनि अब भएछ के हुन्छ।
भएछ ल ठिक छ त्यो।